हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। अब केही दिन मात्र बाँकी रहेको खरिदारको प्रथम पत्रलाई मध्यनजर गर्दै आजको भिडियोमा जीकेको विभिन्न टपिकबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। यो भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? लखन थापा, दशरथचन्द ठकुरी, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, शुक्रराज शास्त्री। जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन् त? शुक्रराज शास्त्री। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 2 मा रहेको छ, कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ त? अप्सनमा रहेका छन् ग्रिस, चीन, जर्मनी, जापान भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, ग्रिस है त। कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ त? ग्रिसलाई त। ग्रिसलाई चाहिँ इतिहासको बत्ती भनेर चिनिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, राणा विरुद्ध पर्चा छरेको अभियोगमा कसलाई मृत्युदण्ड दिएको थियो त? अप्सनमा रहेका छन् गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शेरबहादुर चन्द, त्यसैगरी लखन थापा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, राणा विरुद्ध पर्चा छरेको अभियोगमा कसलाई मृत्युदण्ड दिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, गङ्गालाल श्रेष्ठलाई चाहिँ मृत्युदण्ड दिएको थियो है त। राणा विरुद्ध पर्चा छरेको अभियोगमा कसलाई मृत्युदण्ड दिएको थियो त? गङ्गालाल श्रेष्ठलाई चाहिँ दिएको थियो। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 4 मा रहेको छ, नाइलोन भन्नाले विश्वका कुन कुन दुई प्रसिद्ध सहरलाई जनाउँछ त? अप्सनमा रहेका छन् चीन र भारत, न्युयोर्क र लन्डन, लन्डन र माल्दिभ्स, जापान र चीन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नाइलोन भन्नाले विश्वका कुन कुन दुई प्रसिद्ध सहरलाई चाहिँ जनाउँछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, न्युयोर्क र लन्डन। नाइलोन भन्नाले विश्वका कुन कुन दुई प्रसिद्ध सहरलाई जनाउँछ त? न्युयोर्क र लन्डनलाई जनाउँछ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, शहीद माइलाको उपनामले चिनिने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् लखन थापा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथचन्द ठकुरी भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, शहीद माइलाको उपनामले चिनिने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर डी है त, दशरथचन्द ठकुरीलाई चाहिँ चिनिन्छ है त। शहीद माइलाको उपनामले चिन्ने व्यक्ति को हुन् त? दशरथचन्द ठकुरी। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कर्णाली नदीको संस्कृत नाम पञ्चेश्वरी हो भने तादी नदीको संस्कृत नाम के हो त? अप्सनमा रहेका छन् हेमगङ्गा, सूर्यवती, मणिमती, चम्पावती भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, कर्णाली नदीको संस्कृत नाम पञ्चेश्वरी हो भने तादी नदीको संस्कृत नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सूर्यवती। कर्णाली नदीको संस्कृत नाम पञ्चेश्वरी हो भने तादी नदीको संस्कृत नाम के हो त? सूर्यवती। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। प्रश्न नम्बर 7 मा रहेको छ, जेलका 20 वर्ष नामक पुस्तकका लेखक को हुन् त? अप्सनमा रहेका छन् खडकमान सिंह, अंशु वर्मा, जयस्थिति मल्ल, जय पृथ्वीबहादुर सिंह भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ यो पनि। जेलका 20 वर्ष नामक पुस्तकका लेखक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, खडकमान सिंह हुन् है त। जेलका 20 वर्ष नामक पुस्तकका लेखक को हुन् त? खडकमान सिंह। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 8 मा रहेको छ, झिमरुक नदीको उद्गम स्थल कहाँ हो त? अप्सनमा रहेका छन् तिब्बत, गणेश हिमाल, गौमुखी, दुधकुण्ड भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, झिमरुक नदीको उद्गम स्थल कहाँ हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, गौमुखी है त। झिमरुक नदीको उद्गम स्थल कहाँ हो त? गौमुखी है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 9 मा हेर्नुहुन्छ भने शब्दग्रन्थ विधा पुस्तकका लेखक को हुन् त? अप्सनमा रहेका छन् अंशु वर्मा, जयस्थिति मल्ल, पृथ्वीनारायण शाह, जयपृथ्वीबहादुर सिंह भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, शब्दग्रन्थ विधा पुस्तकका लेखक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अंशु वर्मा। शब्दग्रन्थ विधा पुस्तकका लेखक को हुन् त? अंशु वर्मा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए।
प्रश्न नम्बर 10 मा रहेको छ, चितवन जिल्लाको सदरमुकाम भरतपुर कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् त्रिशुली, तामाकोशी, कालीगण्डकी, नारायणी भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, चितवन जिल्लाको सदरमुकाम भरतपुर कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर डी है त, नारायणी। चितवन जिल्लाको सदरमुकाम भरतपुर कुन नदीको किनारमा पर्छ त? नारायणीमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी। प्रश्न नम्बर 11 मा रहेको छ, मकैको खेती नामक कृतिका लेखक को हुन् त? अप्सनमा रहेका छन् भीम शमशेर, सुब्बा कृष्णलाल अधिकारी, रङ्गनाथ शर्मा, रामचन्द्र अधिकारी भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, मकैको खेती नामक कृतिका लेखक को हुन् त? यसको सही एन्सर हुन्छ option number B, Subba Krishnalal Adhikari है त। मकैको खेती नामक कृतिका लेखक को हुन् त? सुब्बा कृष्णलाल अधिकारी। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 12 मा रहेको छ, शान्तिकुण्ड कास्की जिल्लामा पर्छ भने सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् बागलुङ, दाङ, रसुवा, सुनसरी भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, शान्तिकुण्ड कास्की जिल्लामा पर्छ भने सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रसुवा। शान्तिकुण्ड कास्की जिल्लामा पर्छ भने सरस्वती कुण्ड कुन जिल्लामा पर्छ त? रसुवा जिल्लामा चाहिँ पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। प्रश्न नम्बर 13 मा रहेको छ, भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् विजयराज पण्डित, रामचन्द्र अधिकारी, बमबहादुर, लक्ष्मणराज भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विजयराज पण्डित हुन् है त। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? विजयराज पण्डित। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसैगरी प्रश्न नम्बर 14 मा हेर्नुहुन्छ भने सुनवर्षा पोखरी कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् मोरङ, रामेछाप, पर्सा, झापा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, सुनवर्षा पोखरी कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मोरङ। सुनवर्षा पोखरी कुन जिल्लामा पर्छ त? मोरङमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। प्रश्न नम्बर 15 मा रहेको छ, हलो क्रान्ति लमजुङमा कहिले भएको थियो त? अप्सनमा रहेका छन् 2006 साउन 11 गते, 2005 असाढ 11 गते, 2006 साउन 10 गते, 2005 असाढ 10 गते भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, हलो क्रान्ति लमजुङमा कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 2006 साउन 11 गते भएको थियो है त। हलो क्रान्ति लमजुङमा कहिले भएको थियो त? 2006 साउन 11 गते चाहिँ भएको थियो। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, गाउँपालिका नभएका जिल्ला वा सबै नगरपालिका भएका जिल्ला कतिवटा छन् त? अप्सनमा रहेका छन् 5, 4, 2, 3 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, एकदम इजी प्रश्न रहेको छ यो। गाउँपालिका नभएका जिल्ला वा सबै नगरपालिका भएका जिल्ला कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दुईवटा रहेका छन्। के के हुन् त? काठमाडौँ र भक्तपुर है त। काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुर गरेर दुईवटा चाहिँ रहेका छन् है त। गाउँपालिका नभएका जिल्ला वा सबै नगरपालिका भएका जिल्ला कतिवटा रहेका छन् त? दुईवटा रहेका छन्। केबी भनेर बुझ्नुहोस् है त, केबी भनेर बुझ्नु होला, काठमाडौँ र भक्तपुर है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त। त्यसै गरी प्रश्न नम्बर 17 मा हेर्नुहुन्छ भने नेपालको पहिलो इन्सपेक्टर महिला को हुन् त? अप्सनमा रहेका छन् सुन्दरी श्रेष्ठ, निलम देवी, सावित्री, सोनी राणा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, नेपालको पहिलो इन्सपेक्टर महिला को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, निलम देवी है त। नेपालको पहिलो इन्सपेक्टर महिला को हुन् त? निलम देवी। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 18 मा हेर्नुहुन्छ भने वडा सङ्ख्या बढी भएको उपमहानगरपालिका कुन हो त? अप्सनमा रहेका छन् धरान, जनकपुर, कलैया, धनगढी भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, वडा सङ्ख्या बढी भएको उपमहानगरपालिका कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, कलैया। वडा सङ्ख्या बढी भएको उपमहानगरपालिका कुन हो त? कलैया। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको पहिलो हेलिकप्टर चालक महिला को हुन् त? अप्सनमा रहेका छन् सोनी राणा, सावित्री सिंह, प्रशंसा श्रेष्ठ, शारदा श्रेष्ठ भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, नेपालको पहिलो हेलिकप्टर चालक महिला को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, प्रशंसा श्रेष्ठ। नेपालको पहिलो हेलिकप्टर चालक महिला को हुन् त? प्रशंसा श्रेष्ठ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 20 मा हेर्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियोग कुन कुन स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् जेनेभा, न्युयोर्क, दुवै ठिक, दुवै बेठिक भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियोग कुन कुन स्थानमा रहेको छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, दुवै ठिक है त। जेनेभा र न्युयोर्कमा रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। त्यसैगरी प्रश्न नम्बर 21 मा हेर्नुहुन्छ भने श्री 5 त्रैलोक्यलाई बुलेट महाराज भनेर चिनिन्छ भने श्री 5 त्रिभुवनलाई के भनेर चिनिन्छ त? अप्सनमा रहेका छन् माइला मिनिस्टर, राष्ट्रपति, फिस्टे महाराज, मण्डलेश्वर भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, श्री 5 त्रैलोक्यलाई बुलेट महाराज भनेर चिनिन्छ भने श्री 5 त्रिभुवनलाई के भनेर चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, राष्ट्रपति भनेर चिनिन्छ है त। श्री 5 त्रैलोक्यलाई बुलेट महाराज भनेर चिनिन्छ भने श्री 5 त्रिभुवनलाई के भनेर चिनिन्छ त? राष्ट्रपति भनेर चिनिन्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। प्रश्न नम्बर 22 मा रहेको छ, जापानका लागि पहिलो नेपाली राजदूत को हुन् त? अप्सनमा रहेका छन् चुडा शमशेर शर्मा, भरत शमशेर जबरा, भरत प्रसाद भण्डारी, भरतराज राजभण्डारी भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, जापानका लागि पहिलो नेपाली राजदूत को हुन् त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर डी, भरतराज राजभण्डारी हुन् है त। जापानका लागि पहिलो नेपाली राजदूत को हुन् त? भरतराज राजभण्डारी। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी। प्रश्न नम्बर 23 मा रहेको छ, इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन कसले चलाए त? अप्सनमा रहेका छन् प्रताप सिंह शाह, जयप्रकाश मल्ल, प्रताप मल्ल, नरेन्द्र देव भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन कसले चलाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, जयप्रकाश मल्लले चलाए त। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चलन कसले चलाए त? जयप्रकाश मल्लले। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको राजदूतावास खोलेको पहिलो मुलुक कुन हो त? अप्सनमा रहेका छन् अमेरिका, फ्रान्स, चीन, बेलायत भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको राजदूतावास खोलेको पहिलो मुलुक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, बेलायत है त। प्रश्न नम्बर 25 मा रहेको छ, झ्यालमा रङ्गीन ऐना राख्ने चलन कसले चलाए त? अप्सनमा रहेका छन् रणजित मल्ल, सुवर्ण मल्ल, मानदेव, महेन्द्र मल्ल भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, झ्यालमा रङ्गीन ऐना राख्ने चलन कसले चलाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, रणजित मल्लले चलाए त। झ्यालमा रङ्गीन ऐना राख्ने चलन कसले चलाए त? रणजित मल्लले। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसैगरी प्रश्न नम्बर 26 मा हेर्नुहुन्छ भने रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ त? अप्सनमा रहेका छन् infrared ray, gamma ray, X-ray, ultraviolet ray भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, इन्फ्रारेड रेको प्रयोग भएको हुन्छ है त। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ त? इन्फ्रारेड रे। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, जङ्गबहादुर राणाको मृत्यु हालको कुन जिल्लामा भएको थियो? अप्सनमा रहेका छन् सर्लाही, सिराहा, रौतहट, धनकुटा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, जङ्गबहादुर राणाको मृत्यु हालको कुन जिल्लामा भएको थियो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सर्लाहीमा भएको थियो। जङ्गबहादुर राणाको मृत्यु हालको कुन जिल्लामा भएको थियो? सर्लाहीमा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। प्रश्न नम्बर 28 मा हेर्नुहुन्छ भने काग सम्मेलन कोसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् मुकेश चालिसे, गौतम सापकोटा, हरिहर बस्ती, टोलेन्द्र पन्थी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, काग सम्मेलन कोसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, गौतम सापकोटासँग सम्बन्धित छ है त। काग सम्मेलन कोसँग सम्बन्धित छ? गौतम सापकोटा। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी। प्रश्न नम्बर 29 मा रहेको छ, प्रधानमन्त्री मोहन शमशेरले आन्दोलनलाई अन्यत्र मोड्न घोषणा गरेको संस्था कुन हो त? अप्सनमा रहेका छन् नेसनल एसेम्ब्ली, सल्लाहकार सभा, नेपाल पार्लियामेन्ट, प्रतिनिधि सभा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, प्रधानमन्त्री मोहन शमशेरले आन्दोलनलाई अन्यत्र मोड्न घोषणा गरेको संस्था कुन हो त? यसको सही एन्सर हुन्छ option number C, Nepal parliament. प्रधानमन्त्री मोहन शमशेरले आन्दोलनलाई अन्यत्र मोड्न घोषणा गरेको संस्था कुन हो? नेपाल पार्लियामेन्ट। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 30 मा हेर्नुहुन्छ भने नेपालमा डिटिएच डाइरेक्ट टु होम प्रविधिको सुरुवात कहिलेबाट भएको त? अप्सनमा रहेका छन् सन् 2008, सन् 2009, सन् 2010, सन् 2011 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा डिटिएच डाइरेक्ट टु होम प्रविधिको सुरुवात कहिलेबाट भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, सन् 2010बाट भएको हो। नेपालमा डिटिएच डाइरेक्ट टु होम प्रविधिको सुरुवात कहिलेबाट भएको? सन् 2010। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। प्रश्न नम्बर 31 मा हेर्नुहुन्छ भने नेपाल सरकारद्वारा कहिलेबाट अङ्ग्रेजी र नेपाली दुवै भाषामा नागरिकता दिन थालियो त? अप्सनमा रहेका छन् 2065 8 महिना 1 गते, 2066 8 महिना 1 गते, 2067 8 महिना 1 गते, 2068 8 महिना 1 गते भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, नेपाल सरकारद्वारा कहिलेबाट अङ्ग्रेजी र नेपाली दुवै भाषामा नागरिकता दिन थालियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 2066 8 महिना 1 गतेदेखि दिन थाल्यो है त। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, घिङतान घिसी नाच देखाएका कुन जातिको हो त? अप्सनमा रहेका छन् मगर, गुरुङ, नेवार, सत्तार भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, घिङतान घिसी नाच देखाएका कुन जातिको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी नेवार जातिको। घिङतान घिसी नाच देखाएको कुन जातिको हो त? नेवार जातिको है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 33 मा हेर्नुहुन्छ भने आधुनिक नेपालमा सबैभन्दा बढी शासन गर्ने राजा को हुन्? पृथ्वीनारायण शाह, त्रिभुवन शाह, महेन्द्र, वीरेन्द्र भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, आधुनिक नेपालमा सबैभन्दा बढी शासन गर्ने राजा को हुन्? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी त्रिभुवन शाह है त। आधुनिक नेपालमा सबैभन्दा बढी शासन गर्ने राजा को हुन्? त्रिभुवन शाह। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन् त? अप्सनमा रहेका छन् सल्यान, उदयपुर, मुस्ताङ, मोरङ भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी उदयपुर जिल्लामा बसोबास गर्दछन् है त। छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन्? उदयपुरमा है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, ऐतिहासिक जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् सूर्यबहादुर थापा, अर्को छ कीर्तिनिधि विष्ट, तुलसी गिरी, सुवर्ण शमशेर भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, ऐतिहासिक जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सूर्यबहादुर थापा है त। ऐतिहासिक जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री को थियो त? सूर्यबहादुर थापा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, मानिस उत्पत्ति भई उसले व्यवहारजन्य आचरण पालन गर्दा तलका मध्ये कुन चाहिँ पहिले देखा परेको मानिन्छ त? अप्सनमा रहेका छन् धर्म, जाति, भाषा, संस्कृति भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, मानिस उत्पत्ति भई उसले व्यवहारजन्य आचरण पालन गर्दा तलका मध्ये कुन चाहिँ पहिले देखा परेको मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी भाषा है त। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, लुम्डी भद्रकाली नाच कसले चलाए त? अप्सनमा रहेका छन् प्रताप मल्ल, रत्न मल्ल, देव शमशेर, मानदेव भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, लुम्डी भद्रकाली नाच कसले चलाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी रत्न मल्लले चलाए त। लुम्डी भद्रकाली नाच कसले चलाए त? रत्न मल्लले चलाए। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। प्रश्न नम्बर 38 मा रहेको छ, शङ्खमूलको जगतनारायण मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हो त? अप्सनमा रहेका छन् शिखर, प्यागोडा, मुगल, चैत्य भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, शङ्खमूलको जगतनारायण मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए शिखर शैलीमा। शङ्खमूलको जगतनारायण मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हो त? शिखर शैलीमा। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। प्रश्न नम्बर 39 मा रहेको छ, बद्री नरसिंह राणाको षड्यन्त्र पर्वको पोल खोल्ने व्यक्ति को हुन्? अप्सनमा रहेका छन् विजयराज पण्डित, रामचन्द्र अधिकारी, बमबहादुर, लक्ष्मणराज भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बद्री नरसिंह राणाको षड्यन्त्र पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी बमबहादुर। बद्री नरसिंह राणाको षड्यन्त्र पर्वको पोल खोल्ने व्यक्ति को हुन्? बमबहादुर। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 40 मा हेर्नुहुन्छ भने शनिका पिता साथै बृहस्पतिका हजुरबुबा भनेर कुन ग्रहलाई चिनिन्छ त? अप्सनमा रहेका छन् अरुण, वरुण, मङ्गल, शुक्र भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, शनिका पिता साथै बृहस्पतिका हजुरबुबा भनेर कुन ग्रहलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए अरुण ग्रहलाई चिनिन्छ है त। शनिका पिता साथै बृहस्पतिका हजुरबुबा भनेर कुन ग्रहलाई चिनिन्छ त? अरुण ग्रहलाई चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you है त।